के तपाईँ पनि ती व्यक्तिहरूमध्येमा पर्नुहुन्छ जसले भन्छ म त कसैसँग पनि इख राख्दिनँ, तर पनि त्यही व्यक्तिलाई बारम्बार भेट हुँदाखेरि मनमा कता कता असहज जस्तो महसुस हुने, अथवा तपाईँलाई कसैले धोका दियो, तपाईँको बारेमा नकारात्मक भन्यो, तपाईँले उसलाई माफ त गरिदिनु भयो, तर पनि मनमा कता कता केही बाँकी रह्यो। यदि त्यस्तो हुन्छ भने तपाईँ गलत हुनुहुन्न, मात्र तपाईँले इखलाई राख्ने सही तरिका सिक्नु भएको छैन। आउनुहोस् आजको भिडियोमा हामी इखलाई कसरी सही तरिकाले राख्ने र इखलाई आफ्नो उपयोगी कसरी बनाउने भन्ने बारेमा सिक्छौँ। मैले एउटा किताब पढेँ जसको नाम हो how to hold a grudge अथवा इखलाई कसरी राख्ने, रिस इख कसरी राख्ने। सोफी हन्नाले लेख्नु भएको छ यो किताब। यो किताब बिल्कुलै फरक किसिमको किताब हो। मैले यहाँभन्दा अगाडि रिभ्यू गरिरहेका किताबभन्दा यो किताब बिल्कुलै फरक लाग्यो मलाई। यो चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि प्रयोग हुन्छ जसको अलिकति फरक किसिमको प्रकृति छ, जसले मनबाट कुराहरू निकाल्नै सक्नुहुन्न, जसलाई चित्त दुखिरहन्छ, चित्त दुखेको कुरालाई भन्न सक्नुहुन्न, अथवा पोख्ने सही तरिका सिक्नु भएको छैन, अथवा त्यसलाई कसरी उपयोग गर्ने भन्ने सही तरिका सिक्नु भएको छैन। आज हामी उहाँकै किताबबाट केही एकदमै उपयोगी टिप्सहरू सिक्नेछौँ जुन मैले पढेर सिकेँ। प्राय इख भन्नाले हामी नकारात्मक भावतिर, नेगेटिभ कोनोटेसनतिर लैजान्छौँ, तर इखलाई सकारात्मक तरिकाले सही उपयोगी कसरी बनाउन सकिन्छ भन्ने बारेमा यो किताबमा एकदमै स्पष्ट, एकदमै फनी तरिकाले लेख्नु भएको छ सोफी हन्नाले। प्राय हामीलाई सानैदेखि के सिकाइन्छ भने माफ गर्न सिक, एकदम राम्रो कुरा, बिर्सिन सिक, कुनै पनि नराम्रो घटना भएका छन्, नराम्रो कुरा तिमीलाई महसुस भएको छ भने त्यसलाई बिर्सिन सिक र त्यसलाई बिर्सेर अगाडि बढ, एकदमै सही कुरा हो। तर पनि यदि कसैले तपाईँलाई गहिरो चोट दिएको छ भने बिर्सिन सक्नुहुन्छ? सक्नुहुन्न नि। कतिले बिर्सिन सक्नुहोला, तर कति त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले त्यस्ता घटनाहरूलाई कहिले पनि बिर्सिन सक्नुहुन्न। अनि त्यसपछि हामी के गर्छौँ, त्यो घटनाबाट बाहिर त ठिक छ भन्छौँ हामीलाई, किनभने सिकाइएको हुन्छ बिर्सिन सिक, माफ गर। हामी बाहिर ठिक्क ओके मलाई ठिक छ भनेर भन्छौँ, तर भित्रभित्रै पीडा राख्छौँ। त्यसैले आजको भिडियोमा हामी सिक्नेछौँ कि इखलाई दबाउने होइन, इखलाई बुझेर सही तरिकाले कसरी राख्ने त। सोफी हन्नाले यो किताबमा स्पष्टसँग निकै नै रमाइलो तरिकाले सिकाउनु भएको छ, त्यही कुरा म यहाँ राख्दैछु। पहिलो कुरा त इख भनेको नराम्रो होइन, इख किन हुन्छ त भन्ने कुरा बुझ्नु जरुरी छ पहिला। किनभने हामीलाई इख कतिखेर हुन्छ अथवा हामी कतिखेर इख राख्छौँ, कतिखेर रिस उठ्छ हामीलाई र त्यो कुरालाई इखको रूपमा हामी कतिखेर राख्छौँ भने कसैले तपाईँलाई सम्मान गरेन अथवा कसैले तपाईँलाई धोका दियो, कसैले तपाईँलाई हल्कामा लियो, अनि तपाईँलाई के लाग्न थाल्छ भने मैले त राम्रो गर्न खोज्दा खोज्दै पनि कसैले मलाई धोका दियो, कसैले मलाई हल्कामा लियो, कसैले मलाई सम्मान दिएन, अपमान गर्यो भने हाम्रो मनले त्यो कुरालाई एकदमै लामो समयसम्म सम्झिराख्छ। किन? किनभने यो एक किसिमको हाम्रो मानसपटलमा रहेको चेतावनी हो, सुरक्षा कवच हो इख पनि। हामी सम्झिराख्छौँ नि त, फलानुले मलाई एक वर्ष अगाडि यस्तो भनेको थियो, मैले योभन्दा अगाडिको बुक रिभ्यू गर्दा, ओभर थिङ्किङको बुक रिभ्यू गर्दा पनि के भनेको थिएँ नि, विचारहरू किन हाम्रो मनमा टाँसिएर बस्छन् भन्ने कुरासँग रिलेट पनि गर्छ यो किताबको यो च्याप्टर। विशेष गरी हामीलाई कुनै पनि कुरा एकदमै चित्त दुखेको छ भने त्यो हामीलाई बिर्सिन एकदमै समय लाग्छ र त्यो इखको रूपमा बसिराखेको हुन्छ हाम्रो मनमा। र हामीले विशेष गरी इखलाई कसरी लिन्छौँ भने प्राय मान्छेहरूले इख भनेको रिस, फलानुले मलाई यस्तो गर्यो, पक म त्यसलाई देखाइदिन्छु, अनि घृणा, मलाई त्यसले धोका दियो, if you hate me I'll hate you भन्ने जुन चलन छ अथवा तरिका छ, अथवा बदला, रिभेन्ज।
मलाई तैँले अपमान गरिस् भने अपमानको बदला अपमान भन्ने त्यो किसिमले भित्र इख राख्छौँ हामी मोस्ट अफ the मान्छेहरू। तर सही अर्थमा भन्ने हो भने इख भनेको सचेत सम्झना हो। जुन सम्झना, जुन विचार, जुन थिङ्किङ जसले हामीलाई एक वर्ष अगाडि अपमान गरेको थियो, एक महिना अगाडि धोका दिएको थियो अथवा हामीलाई हलुकामा लिएको थियो, त्यो हाम्रो सम्झना हो जुन कुरा सचेत हुनुपर्छ, सचेत सम्झना जुनबाट हामीले सिक्नु जरुरी छ। उदाहरणको लागि कसैले तपाईँलाई झुट बोल्यो, अब तपाईँ उसलाई घृणा गर्नुहुन्छ या त्यसले मलाई झुट बोल्यो, मैले अब उसलाई विश्वास गर्नुहुन्न। एकपटक झुट बोल्यो, दुई पटक झुट बोल्यो, तीन पटक झुट बोल्यो, यो उसको झुट बोल्ने बानी रहेछ भन्ने बुझ्ने हो। उसलाई घृणा गर्ने अथवा उसलाई आँखा चिम्लेर विश्वास गर्ने यो दुवै गलत। हामीले घृणा पनि गर्ने होइन, आँखा चिम्लेर विश्वास पनि गर्ने होइन। कसैले यदि झुट बोलेको छ भने हामीले भल सिकाइन्छ अथवा भनिन्छ यसरी झुट नबोल्नुहोस्, यो राम्रो होइन, यो गलत हो। तर पनि यदि बारम्बार त्यो मान्छेले झुट बोल्छ भने तपाईँको दिमागमा के हुनु पर्यो, त्यो झुट एउटा सचेत सम्झना भएर रहनु पर्यो। त्यही मान्छेले फेरि आएर तपाईँलाई केही भन्दैछ भने त्यो एक वर्ष अगाडिको अथवा एक महिना अगाडि बोलेको झुट तपाईँको दिमागमा सचेत सम्झना भएर रहिरहेको छ भने तपाईँले सम्झनु पर्यो, ओके यो मान्छेले चाहिँ झुट बोल्छ, यसले दिएको इन्फर्मेसन गलत हुन सक्छ, त्यसरी लिन सक्नु पर्यो। यही हो सकारात्मक इख भनेको। अर्को कुरा लेखिकाले यो किताबमा के भन्नुभएको छ भने हामीले गर्ने एउटा ठुलो गल्तीको बारेमा भन्नुभएको छ, जुन हो हामी सानो कुरालाई पनि ठुलो प्रतिक्रिया दिने बानी। जस्तै उदाहरणका लागि तपाईँलाई कसैले म्यासेज रिप्लाई एकदमै ढिला दियो अथवा तपाईँको कुनै सानो कुरा बिर्सियो, जस्तै तपाईँले एक दिन अगाडि भन्नुभएको थियो, उसलाई केही इन्फर्मेसन दिनुभएको थियो, उसले बिर्स्यो, अथवा तपाईँको जन्मदिनमा शुभकामना दिन बिर्स्यो एकदमै नजिकको मान्छेले भने हामी कहिलेकाहीँ त्यसलाई अलिक ठुलो बनाउँछौँ। यसले के गर्छ भने तपाईँलाई थकित बनाउँछ, यसले मलाई यस्तो गर्यो, एकदमै साना कुराहरूमा पनि है, हामी यहाँ साना गल्तीको कुरा गरिराखेका छौँ, यसले मलाई यस्तो गर्यो, अथवा तपाईँलाई अलिकति नेगेटिभ गराउँछ, सकारात्मक भन्दा नकारात्मकतातिर लैजान्छ, सानो विषयलाई पनि ठुलो प्रतिक्रिया दिने बानीले गर्दा। त्यसैले लेखिकाले के भन्नुहुन्छ भने इखलाई मापन गर्न सिक्नुहोस्, सानो कुरालाई छोडिदिनुहोस्, ठुलो कुरालाई सचेत सम्झनामा राखिरहनुहोस्। धेरै जसो मान्छेले के भन्छन् भने म त कसैसँगै इख राख्दिनँ, तर सोच्नुहोस् केही मान्छेसँग किन टाढा बस्नुहुन्छ तपाईँ, किन केहीलाई फेरि विश्वास गर्न सक्नुहुन्न? किनभने तपाईँले इख राख्नु भएको छ, मात्र तपाईँलाई थाहा छैन त्यो सही तरिकाले राख्नु भएको छ कि छैन भन्ने कुरा। र फेरि इख राख्नु स्वाभाविक कुरा पनि हो। इखले तपाईँलाई के सिकाउँछ भने आफ्नो सीमा बनाउन सिकाउँछ, बाउन्ड्री। अब यहाँभन्दा बढी चाहिँ मैले कसैलाई विश्वास गर्नु हुँदैन, कसलाई कति विश्वास गर्ने भन्ने कुरा सिकाउँछ, अथवा आफूलाई कसरी सुरक्षित बनाउने भन्ने कुरा सिकाउँछ। कसैको झुटले, कसैको अवहेलनाले तपाईँलाई गाह्रो भएको थियो भने अब तपाईँले आफ्नो सुरक्षित बाउन्ड्री खिच्नु पर्यो। त्यसरी इख राख्ने, त्यसलाई बदला दिने होइन कि अबदेखि विश्वास नगर्ने। यदि तपाईँले कहिले इख राख्नु भएन भने तपाईँले फेरि पनि चोट खानुहुन्छ। इख राख्नुपर्छ। त्यसैले इख भनेको आत्मसम्मान हो भन्नुहुन्छ लेखिका, र मलाई पनि लाग्छ एकदमै इख भनेको आत्मसम्मान हो, सेल्फ रेस्पेक्ट। मेरो आत्मसम्मानको लागि म इख राख्छु। मेरो आत्मसम्मान बदला होइन, मेरो आत्मसम्मान हो सचेत सम्झना, सचेत याद। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, इखलाई कसरी सकारात्मक बनाउने त? हामीले प्राय एउटा गलत तरिका अपनाइरहेका हुन्छौँ इखलाई राख्ने तरिका। त्यो के हो भने बारम्बार सोचिरहनु, त्यो भएको घटना अथवा त्यो भएको समस्यालाई बारम्बार सोचिरहनु, रिसलाई बढाउनु, त्यसले मलाई यस्तो गर्यो, पक, त्यो भित्रको जलन रिसलाई बढाइराख्नु र बदलाको भावनाले सोच्नु। बदला लिने भावना सबैभन्दा गलत इख राख्ने तरिका। र अब सही तरिका के हो त भने त्यो घटनाबाट अथवा त्यो व्यवहारबाट मैले के सिकेँ, म सिक्छु, I will learn from that. उदाहरणका लागि कसैले तपाईँको बेइज्जत गर्यो अथवा तपाईँको बारेमा नकारात्मक कुरा भन्यो, पुरानो सोच के हो भने अथवा गलत तरिका के हो इख राख्ने भने पक, म त्यसलाई बदला लिन्छु, तर नयाँ सोच, the new idea, positive idea इखलाई राख्ने भने अब म आफ्नो सीमा स्पष्ट बनाउँछु, मेरो बाउन्ड्री खिच्छु। अबदेखि त्यो व्यक्तिले गर्ने व्यवहार मलाई कस्तो हुनुपर्छ भन्ने कुरा म आफै बनाउँछु, बाउन्ड्री। त्यो हो इख, सकारात्मक इख, जुन उपयोगी हुन्छ तपाईँको लागि। र अर्को एउटा महत्त्वपूर्ण कुरा लेखिकाले के भन्नुभएको छ यो किताबमा भने सबै कुराको इख राख्नु पर्दैन। केही इखहरू कहिलेकाहीँ के हुन सक्छन् भने गलत बुझाइ पनि हुन सक्छन्। हामीले कसैलाई गलत बुझेको पनि हुन सक्छ, मिसअन्डरस्ट्यान्डिङ, अथवा इगो, अहंकार पनि हुन सक्छ। हामीलाई कसैले हाम्रो गल्ती देखाइदिँदा कोही कोही व्यक्तिहरूले लिन सक्नुहुन्न, त्यो हो अहंकार। तर हामीले त्यसलाई नै इखको रूपमा लिएर बसेका हुन्छौँ, त्यसले मलाई गलत भन्ने। तर अर्को ठाउँमा के भइरहेको हुनसक्छ भने हामी नै गलत भइरहेको पनि हुन सक्छौँ। त्यो इख हाम्रो अहंकार हुनसक्छ, त्यो पनि बुझ्नु जरुरी छ। त्यो इखले सकारात्मकतातिर भन्दा नकारात्मकतातिर लैजान्छ। र अनावश्यक सोच पनि हुनसक्छ, ओभर थिङ्किङ। कसैले राम्रै कुरा गरिराख्दा पनि हामीले त्यसलाई ओभर एनालाइज गरेका हुन सक्छौँ, ओभर थिङ्क गरेका हुन सक्छौँ। त्यो पनि बुझ्नु जरुरी छ। सबै कुरामा इख राख्नै पर्छ भन्ने छैन। र त्यस्ता इखहरूले तपाईँलाई एनर्जी दिनुभन्दा, उपयोगी हुनुभन्दा अनुपयोगी हुन जान्छन्, तपाईँलाई थकित बनाउन सक्छन्। त्यसैले के सिक्नुपर्छ भने हामीले के राख्ने, के छोड्ने, कस्ता कुराहरूलाई सकारात्मक इखको रूपमा राख्ने र के कुरालाई छोडिदिने। अर्को कुरा यो किताबमा इखको सन्तुलनको बारेमा पनि भनिएको छ, ब्यालेन्स अफ ग्रजेस। यदि तपाईँले सबै कुरा मनमा राख्न थाल्नुभयो भने नि तपाईँलाई एकदमै भारी हुन्छ, तपाईँ तनावमा हुनुहुन्छ। यसले झन् ओभर थिङ्किङ, एङ्जाइटी ज्यादा बढाउँछ। त्यसैले आफ्नो मनलाई हल्का राख्नुहोस्, आवश्यक इख राख्नुहोस्, राख्नुपर्छ, तर अनावश्यकलाई छोड्नुहोस्, आवश्यकलाई मात्र राख्नुहोस्। अनावश्यकलाई छोड्ने बानी गर्नुभयो भने तपाईँलाई उपयोगी इखको एकतिर उपयोग भइराखेको हुन्छ र अनुपयोगी इखलाई छोड्न सकिन्छ। अन्तमा म के भन्न चाहन्छु भने तपाईँले आफ्नो पीडालाई अब दबाउनु पर्दैन। तपाईँले जबरजस्ती कसैलाई माफ पनि गर्नु पर्दैन। बरु कसैले तपाईँलाई चित्त दुखायो अथवा तपाईँको बारेमा केही नकारात्मक भन्यो भने त्यसलाई पहिला बुझ्नुहोस् र त्योबाट सिक्नुहोस् अनि आफू बलियो बन्नुहोस्। किनकि सही तरिकाले राखिएको इख तपाईँको शत्रु होइन, त्यो तपाईँको शिक्षक हो, तपाईँको गुरु हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र साथीहरूसँग सेयर पनि गर्नुहोला र माइन्डफुल संवाद विथ पबीलाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा मलाई भन्नुहोस् कि तपाईँ पनि इख राख्नुहुन्छ कि तुरुन्तै माफ गर्नुहुन्छ। हामी पनि एकअर्काबाट सिक्ने प्रयास गर्छौँ। आजको लागि यहाँसम्म आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई बिदा पाऊँ। नमस्कार।